गुड आफ्टरनुन। अहिले चाहिँ घान्द्रुक आइपुगेको छौँ। कति बज्यो अहिले? 6-8 भएछ। अब यहाँबाट ट्रेकिङ सुरु। अलिकति माथि रुम गएर बसिसकेपछि भोलिबाट उता हुने हो।
हेलो फकिङ गाइस, घान्द्रुकमा छौँ हामी। यता चाहिँ घान्द्रुक छ होइन, हामी भर्खरै आइपुग्यौँ। हाम्रो अनुप सर, एक्स्ट्रा ट्यालेन्टेड बेलुका दारू खाएर झ्याप भएर सुतेर ढल्ने मान्छे हो।
यो एक्स्ट्रा ट्यालेन्टेड पर्सन। घान्द्रुक म आइसकेँ।
बेलुका तिन पोखरामा तिन छाने मान्छे नै हो।
घान्द्रुक म आइसकेँ। होइन, मैले एकचोटि खानेको छुइनँ। मुलामा 2 घन्टा मात्रै सुतेको छु अहिलेसम्म। 4 फुल रक्सी खाएको मै हो भाइ।
Guys. This is Adi. Adi the vlogger.
ल यस्तो गर्नु 360 हान्नु नि त फेरि। हिँड न। हेरेर फर्की, यो मायाले हेरेर फर्की, चरिबारा गाडी पुरै यार।
कस्तो हुँदैछ जाडो? अनि लगाएपछि हाउगटो लगाएपछि जाडो।
यिनीहरू चाहिँ कट्टु भनेपछि कति उ गरे।
कट्टुकोलाई।
ल अब है तपाईँ सबैजनालाई good evening. Welcome to Ghandruk Old Age and Hotel है। Welcome to Ghandruk Old Age in Hotel है। अब हाम्रो पोलिसिजहरू, हामीहरूले तपाईँहरूलाई रुम दिन्छौँ, त्यो रुमको रिस्पोन्सिबल आफै हुनुपर्ने हुन्छ। If anything is break inside the room, you people are the responsible about it, okay? त्यो कुरा। अनि मैले तपाईँहरूलाई चारजनाको नाम बोलाउँछु, चारजना पाँचजना, तपाईँहरू को को बस्न मन लाग्छ, जस्ट मेन्सन your.
ल यहाँबाट होटलबाट हिँड्यो, अहिले भ्यू टावर हेर्न। ल अब चाहिँ रुमबाट निस्क्यौँ यहाँबाट। अब यहाँबाट हाइकिङ सुरु स्टार्ट। पानी बोकेँ नि यार। हामी बसेको होटल चाहिँ यो हो होइन केटा हो? भन्दै हो केही शब्द बोल्दै हो।
खै त म देखाइदिउँ। उयो यहाँ बस्ने चाहिँ युवराज हो। This is Mausam and this is काका होइन।
ए सर घुमाइदेऊ न जाऊ।
अनि यो माथिको चाहिँ हिमाल थाहा भएन।
ऊ होटलको नाम भनिदेऊ ल, होटलको देखा।
यताको चाहिँ माछापुच्छ्रे होइन। हामी बसेको होटलको चाहिँ यो अगाडिको चाहिँ पूर्णिमा हो। स्याङ्बा उहाँ हिरो भएर निस्किसक्यो होइन। सबजना आफ्नो तालमा छ होइन। यी चियावाला त।
रेडी भएर बसेको हो भन न।
अब हामी सायद 5-10 मिनटमा ट्रेकिङको लागि सुरु गर्छौँ होला।
ए बोल्दै बोल्दै अगाडि अलिक नजिकबाट बोल्दै म बनाउला।
बनाउनु पर्यो नि हो।
ल ल, अझै तेरो दुई तिन शब्द बोल्दै।
के भन्नु, यहाँ आइएको छ होइन, रमाइलो भएको छ। स्वर अब स्वरबाट थाहा हुन्छ कति रमाइलो हो।
हजुर।
अनि के भयो त? केही गर्दैन क्या।
सेयर जस्तै छ हेर्नु।
हामी बसेको चाहिँ यहाँ हो ओल्ड भ्याली इन होइन, अलि राम्रो छ होइन, खाना नि मिठो छ होइन। केही भन्नुहुन्छ? ल यहाँबाट होटलबाट निस्किसक्यो, अब हाइकिङ स्टार्ट। टाइम कति भएको छ अहिले? 9:03 भएको छ है, 9:03 भएको छ। यहाँबाट हिँड्न सुरु होइन।
ल हामी 10जना बनाउन हामी। 3 4 5 6 7 8 9 10। ल जाउँ।
ल।
कता हिँड्न दाजु?
यहीँ माथि हो कि कता?
यिनीहरू तिम्रो एउटा उतो हुन्छ क्या, खास गरी एउटा अगाडि हिँड्ने हुन्छ कचडको है, त्यो चाहिँ महँगो पर्छ किन्दा अरे, अनि त्यसलाई फलो गर्दै अरू हिँड्छ क्या। अँ डिरेक्सन दिने महँगो पर्छ प्राइसमा।
ल एकैछिन यहीँ पर्खिनु है अरू।
अहिले चाहिँ घान्द्रुकको यो ट्रेडिसनल घरहरू होइन, जुन ढुङ्गै ढुङ्गाले बनाएको, त्यहाँनिर छौँ।
एकदम राम्रो ठाउँ छ।
अँ हुन्छ, हामी चाहिँ हिँड्दै हो यहाँनिर।
यहाँनिर घुम्न आउनु होला भन्नु न।
अँ
तिमीले देखाउन नि होइन
हजुर, म देखाइरहेको छु, यसो गरिरहेको हुन्छ खालि खालि।
आफूलाई पनि देखाउन त आइनामा
हाम्रो गाइड दाइ चाहिँ अगाडि हुन्छ,
हामी सबभन्दा अगाडि हो।
हामी चाहिँ अघिल्लो ग्रुप हौँ होइन, छिटो छिटो हिँड्ने, पछाडि अरू 50 जनाको ग्रुप आउँदैछन्। अहिले चाहिँ सिधै उकालो आयो है, त्यही त। अहिले चाहिँ हामी चियाबारी आइपुगेको छ होइन, चिया बगान। ठाडो उकालो हिँडेर कस्तो लागिरहेको छ पूर्णिमा, भनिदेऊ त।
एकदम मुटु फुट्ला जस्तो भइसक्यो मेरो।
अहिले चाहिँ हिँडेको कति भयो हामी हिँडेको? 40 मिनट जस्तो भएछ है हामी हिँडेको। ओहो, यो त लौरो खाल टेक्ने भयो, मैले दुईचोटि भइसक्यो।
ओहो,
यहाँ चाहिँ हिँड्दैछ। अब खाना खाने ठाउँसम्म पुग्नको लागि 3 घन्टा अरे, त लोकल मान्छेको हिँडाइमा 3 घन्टा, हाम्रोले लगभग 4 घन्टा जस्तो, 4.5 घन्टा 3.5 घन्टामा पुगिन्छ होला होइन। भन कस्तो हुँदैछ हिँडेर?
रमाइलो।
उसलाई त अन्नपूर्ण बेस क्याम्प जुमजुम भयो अरे यहाँ हिँड्दा हिँड्दै, हो नि होइन?
सिधै जानु
पूर्णिमालाई चाहिँ के भयो?
यहीँबाट अब सिधै गइदिउँ जस्तो लागिसक्यो।
पूर्णिमा त झन् यहीँबाट उडी उडी गइदिने अरे। अब दाइ ल हामीलाई कति बेर लाग्छ भनिदिनु त।
कता टाढा पानी पुग्नलाई?
अँ अब
टाढा पानी पुग्नलाई स्पिड हिँड्नु भने यहाँबाट 2 घन्टा इजिली पुग्नुहुन्छ। अब हिँडाइ स्लो भयो भने तपाईँलाई 3 घन्टा अथवा प्लस पनि लाग्न सक्छ।
यतिको हिँडाइमा चाहिँ
त्यत्तिको हिँडाइमा हामी 2.25 घन्टा पुग्नुपर्छ।
अब हाम्रो बाटो यो सिधै छ कि यो ट्र्याक रुट चाहिँ अहिले पनि मोडिनेहरू छ बाटो? अब
यो हाम्रो ट्रेडिसनल बाटो हो।
अँ
ट्रेडिसनल बाटोमा चाहिँ यो ढुङ्गाहरू बिछाएको कुनै ठाउँमा, कुनै ठाउँमा जुन प्रकृति रूपमै मान्छे हिँड्दा भूगोल आफै खोलेर बनेको बाटो छ, त्यही नै छ हाम्रो ट्रेकिङ ट्रेलहरू।
अँ अँ खोलाहरू चाहिँ आउँछ कि आउँदैन अब यो बाटोमा, हामी हिँड्ने बाटोमा?
खोला ठुलो खोला छैन, कुनै ठाउँमा सानसानो खोँचोहरू चाहिँ छ।
ए
यहीँको वनबाट बगेका सानसानो खोल्सा खाल्चीहरू त्यो चाहिँ छन्।
ल दाइ बोलिदिनु केही शब्द।
हामी आज घान्द्रुकबाट टाढा पानी हुँदै घोडेपानीको यात्रा गर्दैछौँ। अहिलेसम्मको यात्रामा सन्तोषजनक राम्रो राम्रो छ। तपाईँको प्राकृतिक सौन्दर्यता, वन्यजन्तुहरूको आवाज, यो प्राकृतिक सौन्दर्यताले मान्छेलाई जुन किसिमको एट्र्याक्सन गरेको छ त्यसले गर्दा एकदम खुसी छु म। तपाईँहरू पनि खुसी हुनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु।
हामी पनि खुसी छौँ।
धन्यवाद।
ल नाचिदिउँ नाचिदिउँ। ओइ
को दाइ?
मनी आउँछ नि।
यो चाहिँ गलेको बेलाको डान्स है। यही ठाडो उकालो भएर गलिया छ है होइन। यहाँ केटाहरू आउँदैछन्, आराम गर्दैछन्। केटा खाना हाल, खाना हाल।
खानु हो गाइज।
ल यहाँ हामी खाना खाने ठाउँसम्म आइपुग्यो। कति 3 घन्टा, कति 3 घन्टा जस्तो हिँड्ने होइन, 3 घन्टाभन्दा बढी हिँड्यो नि। कति बजे? ल 11:40, 9 त्यसमा आएको। हिमालय टुरिस्ट गेस्ट हाउस, हामी चाहिँ यहाँनिर खाना खान आएको है। यो चाहिँ तलबाट कति हामी 9:07 आएको थियो, यहाँनिर आइपुग्दा यहाँ आइपुग्दा 11:40 भयो, 11:40मा आइपुग्यौँ होइन। ल यहाँबाट लाग्यौँ हिमालयन टुरिस्ट होटेलबाट लाग्यो बाटो। 3 घन्टा हिँडिसकेपछिको। ल मजाले भात बजाएर, मजाले भात। हजुर ए बिस्तारो जाँदै गर्ने, दो बाटोमा रोकिने क्या।
खाना खाएको सब निकाल्ने टाइम आइसक्यो।
यहीँ उति अब 1 घन्टा हिँड्दा पस्छ खाएको। अझै अब 4 घन्टा 5 घन्टा हिँड्नु परिगयो घोरेपानी। अब उकालो फेरि सुरु, ओह्रालो झरियो, अब उकालो सुरु भयो।
नमस्ते।
नमस्ते, ठिक छ? अनि तपाईँको कतिको गलियो, गाह्रो भयो?
यो नाक छुने उकालो आयो जस्तो लाग्यो अहिले चाहिँ।
नाक छुने उकालो लागे जस्तो लाग्यो अरे। ल पूर्णिमा, कतिको गाह्रो भयो अहिले?
यो राष्ट्रिय उकालो भएर धेरै गाह्रो।
सफिन तँलाई पुरै, राजालाई?
हल्का साह्रो भयो।
ल तिम्रो भन।
म थाकेको छैन, म हिँड्न सक्छु, हिँडिरहेको छु। आया।
सुरज,
खुट्टा मात्रै कामिरहेछ, अरू केही छैन।
यो चाहिँ थाकेर बसेको अवस्था यसरी छ, उता त्यतै छ है। अब चाहिँ ओह्रालो बाटो सुरु है। हामी हिँडेको यहाँबाट खाना खाएको ठाउँबाट 1 घन्टा जस्तो भयो होइन, हिँडिराखिया छ। अब यहाँबाट कति भने 4 घन्टामा चाहिँ पुग्नु होला कि भन्दै थियो है। अब हेरौँ कति बेलामा पुगिन्छ होइन। नेचरमा रमाउँदै रमाउँदै जाँदैछौँ। दामी रहेछ त यो रुखको पोजिसन त, कडा छ। कसरी बस्दो रहेछ यार खच्चडहरू। ए जिउ चिलाएर अनि त्यो भारी बोक्दा बोक्दा एकछिन बस्थ्यौँ न अब 3 मिनट जस्तो, धेरै त बस्नुहुन्न।
अलिअलि गल्ले धेरै होइन,
अलिअलि गलिया छ अरे। यहाँबाट चाहिँ गल्न थालिसक्यो होइन, फेरि ठाडो उकालो सुरु भयो। ओह ज्वाइँ साहेबहरू आउँदै हुनुहुन्छ पछाडि है। माथि चढ्दै हो, गाह्रो छ बाटो यस्तै हो। कति गाह्रो हुँदैछ केटा हो भन्थ्यो। अब 2.5 घन्टामा पुगेला भन्ने आशा। 9 बजे हिँड्या हो, 3 बजिसक्यो है, 3 बजिसक्यो, त्यही पनि पुग्न आँट्या छैन है। हिँड्या हिँड्यै छ, हिँड्या हिँड्यै छ, पुग्नु कहिले हो कहिले, बिजोग छ। सासले दम छोड्न छोडिसक्यो। बाटो चाहिँ ट्रेकिङ रुट सबै यस्तोको यस्तै हो है, हिँड्नुपर्छ। तर ल यहाँनिर चाहिँ यसो बिस्कुट सिस्कुट फ्रुटी सुटी खाएर हिँड्ने होइन। जे होस् मोबाइलको फ्लास बाल न, केही हुँदैन हौ चुकुल लगाएपछि कस्तो।
जे होस् माथि आएर होइन केही हुँदैन, बाघ आउँदैन कि।
माथि आएर माछा जे जे खाए पनि त दामी हुने क्या, भोक लागेर हो कि के हो होइन।
हो नि होइन, फेरि उकालो आयो यहाँनिर ठिक्क कस्तो बवाल उतो लाग्यो।
तिमीले लिएर थियो।
जति गाह्रो भए पनि हिँड्न छोड्नुहुन्न है, हिँडिराख्नुपर्छ।
काका म नि एक दुई सर्ट बोल्छु आउने।
ल
ल हामी कहाँ अरे, हामी कहाँ अरे?
ल विजय बोल्देऊ। हामी घोरेपानी जाँदैछौँ, पुनिल भोलि जाने। ल ल भनिदेऊ।
हामी एकछिन रेस्ट गर्दैछौँ भर्खर खाएर।
अँ
म चाहिँ लास्टमा हिँडेको थिएँ, फर्स्ट मान्छेलाई भेटिसकेँ मैले, यहाँबाट म गाइड गर्छु।
अँ अँ
हामी चाहिँ 6 घन्टा हिँडिसक्यौँ, अझै 2 घन्टा हिँड्ने छ।
अँ
हामी चाहिँ सबसे अगाडि छौँ ग्रुपमा।
ग्रुपमा।
अँ
हाम्रो अब 2 घन्टाको बाटो 1 घन्टा हिँड्ने लक्ष्य छ होइन?
ल तिमीहरूको के छ?
हाम्रो फाटिसक्यो।
अँ भन्दैछ
के गर्नु यस्तै हो,
गाह्रो भइरहेछ होइन। ल यो चाहिँ भ्यू है यहाँको। 4 बजिसक्यो, हामी हिँडिराखेको छौँ है। अब बल्ल यहाँ अलिकति सम्भव भएको छ है, हिँडिरहेछ। हाम्रो हिँड्ने गन्तव्य जारी छ, हिँड्न सके छैन। अनि हामी घोरेपानी आइपुग्न लाग्यो जस्तो लागेको छ। छेउछाउमा बिल्डिङले हामीलाई सङ्केत गर्दैछ है, घोरेपानी घोरेपानी भनेर होइन। होइन बिल्डिङले सङ्केत गरेन त हामीलाई।
अँ यार, अब आइपुग्ला जस्तो।
लालीगुराँस पुरै फुलिरहेछ है, तर एन्टी लाइट परेर भिडियोमा चाहिँ के हुन्छ थाहा छैन होइन। अहिले हेर्दा चाहिँ खासै गतिलो भएको छैन। लालीगुराँसको बोटै बोट छ बगैँचा जत्तिकै। कता हो यहाँ? ओए कता हो यहाँ? के के लेखेको छ? वे टु आएको रहेछ बाटो, डिरेक्सन यही छ। अब 42 मिनट अरे होइन, यहाँ नेटमा हेरिएको थियो है। यहाँ चाहिँ हामी बाटो कन्फ्युज भइरहेको छौँ, हेर्दैछन् केटाहरू होइन। लालीगुराँस चाहिँ पुरै छ के, लालीगुराँसकै जङ्गल जस्तै के। ओहो कस्तो दामी थियो त त्यो यताको के। छिटो छिटो बटालियन छिटो।
झन् हामीले त्यहाँ खाना खाने बित्तिकै फेरि हिँडेको त अझ पुग्ने रहेछ नि त।
हाम्रो हिँडाइले गरेर गफ नगर न केटा हो, हिँड न छिटो। अब त ओह्रालो छ, सुई सुई हिँड है। ल ल आयो नि त अब त गेट है।
काटेर भाइ।
ल ल ल ल आओ आओ छिटो गइदिउँ। नम्बर त एउटालाई पठाइदिए भनेर भनेको छु, अब कति बेला पठाइन्छ। ल ल अब त कोअर्डिनेटको नम्बर नभइकन त नजाने, फोन नगरिकन त। ल यहाँनिर कराइदियो अरे, गइदिउँ, कराइदियो अरे। ल ल ल
नमस्ते।
ल लागौँ बाटो। हामी चाहिँ यो घोरेपानी गेटबाट छिरियो है। अब यहाँ होटेल खोज्नुपर्छ। पाद्नु ए हुन्छ, 5 जनाको
नामहरू पनि केही लेखिदेऊ कि यो रुममा यो यो भनेर सजिलो हुन्छ कि तपाईँहरू सरहरू सबलाई सजिलो हुन्छ।
भरे फेरि त्यहाँ सरहरूलाई सजिलो हुन्थ्यो।
ए यहाँ लेख्नु हुन्छ।
यहीँ लेख्दा हुन्छ।
कति रुम हो यो?
त्यही नाम लेखाइदेऊ न, भरे सरहरूले फेरि आएर उतो गराउनु भन्दा। अहिले तिम्रोमा पूजाहरू आउँछ होइन, अहिले यतै उतो गर।
एकछिन।
अनि
5 जना है।
विजय
5 जनाको लागि हामीले गऱ्यौँ कि अब एकछिन पछाडि पखाउनु।
काकाको नाम सबिन थापा मगर।
सबिन थापा, अर्को युवराज। बवाल हिँड्यो नि हामी त, छिटो छिटो हिँड्यो।
कतिजनाको हो?
हजुर हाम्रो 60 70 कति छ, 60।
अहिले बस्नु, रुममा बस्नु।
अहिले बस्नु त अहिले हामी आइपुगेको 5 5 जना 10 जना।
अनि अर्को को हो? विजय, सबिन, युवराज, मौसम।
अनि ऊ सुरज सुरज घले लेख न।
पाँचजना अट्ने रुम छ अर्को।
अहिले चाहिँ 5 बजेको छ, हामी पुन्नी चढ्दैछौँ है। अँधेरो छ, भिडियो नगर्दै हुन्छ।
हात यस्तो गर्नु।
यस्तै हो। जाडो
पुकारीलाई हेर्दा
एउटा।
एक्लै आएको पूर्णिमाहरू होइन? चुरोट ल्याएको छैन। कसले? गाह्रो हुन्छ ल्यायो। यो हो नि त। Hello vlogs, welcome to my guys.
म यस्तो गर्छु।
त्यो चाहिँ हिमालय, ऊ त्यो हिमालय चाहिँ त्यो हिउँ परेको चाहिँ हिमालय, यो नि हिमालय है। फेरि झुक्किन होला गाइजहरू, त्यो चाहिँ हिमाल, यो चाहिँ किन नहिमाल भन्नु होला। त्यो हिमाल, यो हमाल, राज हमाल।
किन भन्नुहुन्छ नि, यता हिजो त्यति राम्रो उडेको अनि
हजुर, हो त नि।
आज उडेन सर।
सर, म त आइपुगेँ नि।
त्यो ब्याग कहाँ छ यसको?
तपाईँलाई
ब्याग हालिदिइहाल्नु।
उसी उसमा छ।
हजुर।
यहाँ चढ्नु मिल्दैन हो।
फोटो खिच्न आइदियो भने।
यहाँ आउनु पहिला।
आएको जतिको खिच्दै हाल्नु न त। चले भएन नि।
खिचौँ न दाइ, हाम्रो खिचौँ।
राधाले नि।
एक मिनट।
ल फ्लुत्तै आइगयो नि त राजा अनि। ओ यहाँ मोबाइल छ।
कसको? अँ।
यो माछापुच्छ्रे है, त्यहाँबाट निलगिरी, अन्नपूर्ण साउथ, त्यहाँबाट अन्नपूर्ण रेन्ज पनि जान्छ यतापट्टि होइन। यहाँ आएपछि धौलागिरी एउटा हुन्छ होइन, त्यहाँबाट यो धौलागिरी रेन्ज हो। ऊ त्यसलाई गुच्छे भन्छ, के अरे बुर्जु भन्छ होइन। ऊ यहाँ बिचमा छ एउटा तेचल भन्ने, तेचो भन्ने, तेचो। तेचो। तपाईँको मेजर सम्झिँदाखेरि तपाईँले माछापुच्छ्रे सम्झिनुहोस्। मेन पोइन्ट देखिने भनेको माछापुच्छ्रे, अन्नपूर्ण साउथ, निलगिरी, धौलागिरी रेन्ज।
ल सुन्यो भाइ, स्प्रिङ सिजन